दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस। यति बेला पथरी 3 मा एउटा दुःखद घटना घटेको छ। जगमाया श्रेष्ठ हराएको 4-4 दिनसम्म पनि आँगन छेउमै भएको छोराले खोजी निदिने गर्दैन। जब उनको दाईको मृत्यु हुन्छ र एउटै मात्र चेली दाईको मृत्युमा किन आएन भनेर सोधीखोजी गर्दा चेली नै हराएकी हुन्छन्। चेली हराएको केही दिन मात्रै पछि छोरा जगमाया श्रेष्ठ, जो चाहिँ कहिले पनि मर्निङ वाक ननिस्किने छोरा, हस्याङ फस्याङ गर्दै रातको 4 बजे यो जाडो मौसममा यही जङ्गलको बाटो कुदिरहेको हुन्छ र उनको शरीरबाट पुरै मटितेल गनाएको डङडङ्गी परैबाट गन्ध पनि तिनै मर्निङ वाक गर्न जाने साथीहरूले थाहा पाउँछन्, अर्थात् छिमेकीले थाहा पाउँछन्। तपाईँ कहाँ गएर आउनुभएको भन्दाखेरि त्यही नजिकै मर्निङ वाक गरेर आएको भन्छ। तर ऊ कुद्दै गरेको ठाउँबाट केही मासतिर ठुलो आगो बलेको हुन्छ दर्शकवृन्द, र त्यही आगो बलेको ठाउँमा हेर्न आउँदाखेरि मानव कङ्काल र रातो चुराहरू र पोतेहरू प्रशस्त भेटिन्छ। केही समय अगाडि मात्रै आफ्नै आमासँग मुद्दा लडिरहेका उक्त छोरा, जसलाई चाहिँ सुन्नै आमैपट्टि मात्र 5 कट्ठा जग्गा लागेको थियो, के 5 कट्ठा जग्गाको लागि आफ्नै छोराले आमाको हत्या गरे त? यति बेला प्रहरीले अनुसन्धानको लागि उक्त आरोपित युवालाई कटघरामा ल्याएको छ। हामीसँग अन्तिमसम्म जोडिनुहोला र जगमाया श्रेष्ठलाई कसले मारे अर्थात् मरेको छैनन् र यहाँ भेटिएका मानव कङ्काल जहाँ चाहिँ रातो चुरा र पोतीहरू भेटिएको छ, उक्त शव कसको थियो? हामीसँग अन्तिमसम्म जोडिनुहोला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ face to face online TV र यति बेला हामी पूर्वमा विभिन्न किसिमको घटनाहरू तपाईँहरूमाझ ताजा ताजा अपडेट गराइरहेका छौँ। तर कुनै पनि हत्यारालाई चाहिँ प्रहरीले चाहिँ हत्यारा र बलात्कारीहरूलाई चाहिँ प्रहरीले कानुनी कटघरामा ल्यायो अर्थात् उनलाई यति सजाय भयो भनेर समाचारहरू हामीले सुनवाई गर्न पाएका छैनौँ। यति बेला पथरी 3 मा एउटा दुःखद घटना घटेको छ। जगमाया श्रेष्ठ हराएको 4-4 दिनसम्म पनि आँगन छेउमै भएको छोराले खोजी निदिने गर्दैन। जब उनको दाईको मृत्यु हुन्छ र एउटै मात्र चेली दाईको मृत्युमा किन आएन भनेर सोधीखोजी गर्दा चेली नै हराएकी हुन्छन्। चेली हराएको केही दिन मात्रै पछि छोरा जगमाया श्रेष्ठ, जो चाहिँ कहिले पनि मर्निङ वाक ननिस्किने छोरा, हस्याङ फस्याङ गर्दै रातको 4 बजे यो जाडो मौसममा यही जङ्गलको बाटो कुदिरहेको हुन्छ र उनको शरीरबाट पुरै मटितेल गनाएको डङडङ्गी परैबाट गन्ध पनि तिनै मर्निङ वाक गर्न जाने साथीहरूले थाहा पाउँछन्, अर्थात् छिमेकीले थाहा पाउँछन्। तपाईँ कहाँ गएर आउनुभएको भन्दाखेरि त्यही नजिकै मर्निङ वाक गरेर आएको भन्छ। तर ऊ कुद्दै गरेको ठाउँबाट केही मासतिर ठुलो आगो बलेको हुन्छ दर्शकवृन्द, र त्यही आगो बलेको ठाउँमा हेर्न आउँदाखेरि मानव कङ्काल र रातो चुराहरू र पोतेहरू प्रशस्त भेटिन्छ। केही समय अगाडि मात्रै आफ्नै आमासँग मुद्दा लडिरहेका उक्त छोरा, जसलाई चाहिँ सुन्नै आमैपट्टि मात्र 5 कट्ठा जग्गा लागेको थियो, के 5 कट्ठा जग्गाको लागि आफ्नै छोराले आमाको हत्या गरे त? यति बेला प्रहरीले अनुसन्धानको लागि उक्त आरोपित युवालाई कटघरामा ल्याएको छ। हामीसँग अन्तिमसम्म जोडिनुहोला र जगमाया श्रेष्ठलाई कसले मारे अर्थात् मरेको छैनन् र यहाँ भेटिएका मानव कङ्काल जहाँ चाहिँ रातो चुरा र पोतीहरू भेटिएको छ, उक्त शव कसको थियो? हामीसँग अन्तिमसम्म जोडि। दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो विभिन्न अनलाइन मिडिया र यति बेला हामी एउटा आश्चर्यजनक घटना लिएर तपाईँहरूमा आज आएका छौँ। यति बेला नेपालमा विभिन्न किसिमका घटना आफ्नै आफन्तबाट घटिरहेका छन्। यति बेला पथरी 2 मा चाहिँ जगमाया श्रेष्ठ हराएका 4 दिन पछि शङ्कास्पद कुराहरू यो जङ्गलमा अर्थात् घरदेखि केही मिटर पर जङ्गलमा चाहिँ भेटिएको भन्ने खबर पाएका छ र जगमाया श्रेष्ठलाई चाहिँ कहीँ कतै आफ्नै छोराले केही जग्गा र केही पैसाको लागि पनि ज्यान लिन सक्छ भन्दै यहाँ उहाँका आफन्तहरू आउनुभएको छ। र आखिर घटना के हो, केही समय अगाडि मात्रै धनकुटामा पनि आफ्नै श्रीमतीलाई मारेर खाटमुनि गाडेको थियो श्रीमानले भने यति बेला यो घटना बा त्यहीँको जस्तो पनि हुन सक्छ, आफ्नै छोराले बा आमाको पनि त ज्यान लिन सक्छ भन्ने खालका कुराहरू आएपछि यति बेला हामी आखिर घटना के हो भनेर सत्य बुझ्नका लागि पीडित पक्षबाट आएका छौँ र यति बेला उहाँको आफन्तहरू हुनुहुन्छ र यता हामी दाइबाट सुरु गर्न चाहन्छौँ। खासमा यो घटना के हो, कसरी हो, बताइदिनुहोस् न।
यो बेला बेला अझै जगमाया श्रेष्ठ बेला बेला यसरी हिँड्ने त हो, तर परिवारलाई थाहा हुने कि उहाँ कहाँ जाँदै हुनुहुन्छ भन्ने कुरो।
मास्क खोलिदिनुहोस् ल।
अब यसपालि पनि त्यसै क्रममा उहाँ हराइनु भयो जस्तो कुरो त आएको थिएन।
म अलिकति बिजी छु ल सौजन्य,
र पनि उहाँको चाहिँ दाजु, आफ्नै दाजु मृतक हुँदा जसलाई उहाँले असाध्यै माया गर्नुहुन्थ्यो,
पथरीको जङ्गलमा छ,
हजुर।
उहाँको चाहिँ मृत्युमा पनि उहाँ नपुग्दाखेरि आफन्तजन मलामी आउनेहरूले चाहिँ फल्ना फल्ना चेली आएन, सधैँ आइराख्ने, किन आएन भन्ने कुराले खोज तलास हुँदाखेरि आफन्त परिवार हुँदी सबैतिर खोजी तलास गर्दाखेरि कहीँ सम्पर्कमा नभएकोले हामी अब के गरौँ त, उहाँ साँच्चै नै कसैसँग सम्पर्कमा हुनुहुन्न, उहाँ जाने ठाउँहरू सबै बुझिसक्दा पनि नभेटेपछि चौकीमा उजुरी दिने कुरोमा हामी उहाँ बस्नुभएकै घरमा जाँदाखेरि उहाँको कोठामा चाहिँ ताला लगाएर राखिएको थियो।
यहीँ छ, एकछिन म यहाँ घटनामा आएको छु, लाग्छ हुन्छ।
ताला लगाएको थियो। उहाँको नातिनीलाई सोद्धाखेरि मैले मङ्गलबार बेलुका खाना पुऱ्याउँदाखेरि यो कोठामा उहाँ अजीको कोठामा चाहिँ ताला लगाइरहेछ भन्ने कुरो आयो।
हजुर।
अनि यत्रो दिन 2-3 दिनसम्म पनि खबर नहुँदाखेरि, नआउँदा, कतै परिवारमा सम्पर्क नहुँदाखेरि खोजी तलास गर्नुपर्छ, इलाकामा गएर निवेदन हाल्नुपर्छ भन्दाखेरि मम्मी बाबालाई सम्पर्कमा ल्याउनु नि भन्दाखेरि मम्मी बाबा चर्चको ट्रेनिङमा हुर्लारी जानुभएको छ, उहाँहरू जानुभएको छ, अहिले सम्पर्क हुँदैन भनेपछि लु अब हामीले एउटा परिवार भएर खोजी हिँड्दाखेरि सबै मिलेर निवेदन दिउँ भन्दाखेरि उहाँहरू हुनुहुन्न, हामी चाहिँ गएर निवेदन दिन्छौँ भन्दाखेरि त्यहाँबाट त्यति भनेर हामी निक्लिहाल्यौँ। निक्लेर इलाका जाँदाखेरि उहाँ कान्छा मामा चाहिँ सँगसँगै अगाडि इलाकामा जाँदै हुनुहुँदो रहेछ।
भनेपछि जगमाया श्रेष्ठको छोरा।
एकछिन छोरा, कान्छा छोरा, अब उहाँलाई सम्पर्क हुँदैन, उर्लाबारी ट्रेनिङमा गइरहेछ भन्ने छोरीले भन्ने भरे अब छोरो चाहिँ इलाकामा म पनि निवेदन दिन आएको भनेर पुग्दा हामी छक्क पऱ्यौँ।
कान्छा कान्छा सर।
अनि के हो कसो हो भनेर इलाकामा अब दर्ता गरियो। गरिसकेपछि खोज्ने क्रममा कुरो अब के के कुराहरू बुझ्दै जाँदाखेरि चाहिँ अब यहाँनिर यो ठाउँमा चाहिँ बुद्धिस्टहरूको चाहिँ अब अन्तिम दाह संस्कार गर्ने ठाउँमा चाहिँ
यो ठाउँ। हजुर।
हजुर, यो
त्योदेखि फाल्टो उहाँहरू संस्थाको व्यक्तिहरूलाई थाहा नदिइकन यहाँ चाहिँ एउटा लास जस्तो डढाइराखेको जस्तो देखिएकोले चाहिँ हामीलाई शङ्का लागेर अब नातिनीको कुरो
हजुर।
दिदीको उयो भएको भन्ने शङ्कास्पद भएको।
अलिक विश्वास नलागेर के हो कसो हो भनेर अनुसन्धान गर्ने क्रममा चाहिँ हामीले प्रहरीहरूलाई बोलाएर यहाँ हेर्दा चाहिँ एउटा मान्छेकै शरीर चाहिँ
ए ल ल
खोपडीहरू नि
देख्दाखेरि यहाँनिर मान्छे नै जलाएको हो भन्ने कुरोले चाहिँ हामीले प्रहरीहरूलाई खबर गरेर प्रहरीले चाहिँ उहाँहरूले चाहिँ यहाँ भएको अवशेषहरूलाई चाहिँ हड्डीहरूलाई चाहिँ उहाँहरूले सङ्कलन गरेर लिएर जानुभएको छ। अब यो कुरो के कसले कसरी हो, उहाँकै शरीर हो होइन भन्ने कुरो चाहिँ अहिलेसम्म थाहा भएको छैन। अब यो रिसर्च गर्दा टेस्ट गर्दाखेरि पुष्टि हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूले गर्नुभएको छ इलाकाबाट।
हजुर। जस्तै कि यो अहिले तपाईँको पछाडि हामीले देखिरहेको छौँ, यो ठाउँमा जलाएर चाहिँ यो अहिले जुन तपाईँहरूको आफन्तको होइन,
अब के हो
हजुर, कुनै पनि
आफन्तको भनौँ या कुनै पनि मानव कङ्काल भेटियो, स्थानीयहरूले भेटेका थिए भन्ने कुरा छ, यो अलिकति प्रश्न पारिदिनुहोस् त।
त्यो कुराहरू पनि बिहान मर्निङ वाक गर्नु आउँदाखेरि त्यहीँको स्थानीय भाइहरूले उहाँलाई चाहिँ माथि जङ्गलमा आगो बलिरहेको थियो एकदमै ठुलो।
हजुर। हजुर।
उहाँलाई चाहिँ हामीले राति 4 बजीतिर, लगभग 4 बजीतिरको समयमा,
टाइम पनि भन्दैन न।
बिहानको 4 बजे कि?
बिहानको बुधबार बिहान 4 बजीतिरको समयमा चाहिँ उहाँलाई भेटाएको।
हजुर।
सोद्धाखेरि मर्निङ वाक गर्नु आएको, हातमा चप्पल बोकेर मर्निङ वाक गरे जस्तो देखिएको थियो अरे।
हजुर।
तर उहाँको शरीरबाट चाहिँ एक किसिमको चाहिँ अब मटेरियल जस्तो गन्धहरू चाहिँ थियो भन्ने कुराहरू गर्थे। अब त्यो कुरो चाहिँ प्रत्यक्ष देख्ने व्यक्ति हामीसँग सम्पर्कमा पनि हुन्छ, उहाँहरूलाई पनि सोधी खोजी भइरहेछ।
हजुर। हजुर।
अब त्यो कतिसम्म सत्यता छ के छ अब बिस्तारै रिपोर्टिङले देखाउँदै गर्छ, अनुसन्धान हुँदैछ।
हजुर हजुर
जुन अहिले कान्छा छोरा भन्नुभयो होइन, आरोपी जसलाई चाहिँ अहिले शङ्काको घेरामा राखिएको छ, उहाँ र आमा चाहिँ नजिक नजिकै बस्नुहुन्थ्यो होइन त?
एउटै घर भन्दा नि हुन्छ होइन, एउटै घर हो, एउटा सानो छ तलतिर माथितिर हो।
एउटै घर हो, एउटै घर हो। अब आमा चाहिँ पुरानो घरमा बस्नुभएछ।
ठुलो घरमा चाहिँ अझै बस्नुहुन्छ, मेरो घर पनि नजिकै हो, छिमेकी। म भनेको माइलाको छोरा हो, म नाति हो उहाँको।
हजुर हजुर
तर हाम्रो पनि काकासँग चाहिँ रिलेसन राम्रो छैन पहिलेदेखि नै, बोलचाल अब उनीहरूकै आमा
हजुर
परिवारसँग एकदमै कमै, परिवारसँगै छैन।
छोराकै झगडा भएर मुद्दा अब लडिरहेछ होइन। यो कुरामा चाहिँ हामीले अब के कुरामा उसलाई रिस उठेछ, अब जानकारी कुन तरिकाले उसले हामीलाई सोचेको छ होइन, त्यो तरिकाको चाहिँ होइन हामी।
हजुर हजुर
तर अब उनीहरू दुईजनाको झगडामा हामीलाई नराम्रो देखेर नराम्रो आफै नराम्रो भएको।
भनेपछि आफ्नै आमासँग पनि छोराले मुद्दा गरे, मुद्दा हालेको थियो है। के विषयमा? त्यही जग्गा पैसा
त्यही जग्गा हो, जग्गै विषय हो,
त्यही जग्गाको विषय भन्ने कुरा।
यो मुद्दामा चाहिँ के सुनवाई भयो, के फैसला भएको
विषय त होइन।
सुनवाई आमाको पक्षमा 5 कट्ठा जग्गाको सुनवाई भएछ।
थियो?
हजुर
अस्तिको दिन आइतबार सर्वे पनि आएछ।
आइतबार आएको हो,
सरजमिन आएर उहाँको नाममा चाहिँ अब पास गर्ने भन्ने कुरो चाहिँ आइरहेछ।
ओहो, भनेपछि
अदालतबाटै पठाएको हो मान्छेहरू।
यो भएको केही समयमा आमा हराइन् है,
2 दिन पछाडि
हराएन हराएन, दुई दिन
2 दिन पछाडि।
आइतबार भनेपछि सोमबार मङ्गलबार।
आइतबार सरजमिन भयो, सर्वे भयो।
हजुर
आइतबार सर्वे भएपछि मङ्गलबारसम्म दिनभरि देख्ने गाउँको आफन्तदेखि लिएर छरछिमेकहरूले देखिरहेछ।
हजुर।
हजुर
अब मङ्गलबार त्यसरी देखेको, अब मङ्गलबार रातिदेखि अथवा बुधबारदेखि सम्पर्कमा कसैसँग हुनु भएन।
सम्पर्कमै हुन्न।
अब उहाँको दाजु खसेपछि चाहिँ किन आएन किन आएन, आफ्नो एउटै चेली यति माया गर्ने आफ्नो दाजुलाई, दाजु पहिल्यैदेखि दुख बिरामले थला परेको मान्छे, उहाँलाई चाहिँ हप्ता 10 दिन 15 दिनमा चाहिँ भेट्नु गइराख्नु हुने। अब मृत्यु हुँदाखेरि पनि आइपुग्नु भएन, उहाँ नरहँदा पनि आइपुग्नु भएन।
गइराख्नुहुन्थ्यो।
कसरी यस्तो भयो, कता जानुभयो, खबर पुगेन कि भन्ने कुरोले चाहिँ खोजीनिधि गर्दाखेरि आफन्त परिवार हुँदी खोज्दाखेरि उहाँलाई नदेखेपछि चाहिँ अनि अब लु हराउनु भयो, कता जानुभयो, के गर्नुभयो भन्दाखेरि चाहिँ अब त्यही शङ्कै शङ्कामा खोजीनिधि गर्दै जाँदा हामी यो स्थितिमा यस्तो ठाउँमा आइपुग्यो। अब यो के हो त, अब सत्य कुरो के छ, कस्तो छ, यसको रिपोर्टले चाहिँ अब ल्याबले रिपोर्ट आएपछि चाहिँ उहाँकै शरीरको हो कि होइन त भन्ने कुरो चाहिँ ल्याबले प्रस्टाउँछ भन्ने कुरो चाहिँ आएको छ इलाकाबाट।
हजुर। जस्तै कि अहिले उहाँको छोरालाई चाहिँ प्रहरीले अनुसन्धानमा लिएको छ भन्ने कुरा छ होइन, प्रहरीमा चाहिँ किटानी जारी चाहिँ कसले दिनुभयो?
हजुर, किटानी जारी दिनुभन्दा पनि शङ्काको भरमा उहाँलाई चाहिँ एकपल्ट इन्क्वायरीमा लगेको, लाँदाखेरि कुरो अब खासै मेल खायो खाएन के भयो, उहाँलाई अहिलेसम्म अब इन्क्वायरीमै राखिराख्नु भएको छ, अनुसन्धानै भइरहेछ उहाँभित्र।
हजुर। जस्तै आमा,
अब भित्रीको कुरो चाहिँ अब के कसो भइरहेछ त्यो यथार्थ कुरो हामीलाई त जानकारी छैन,
हजुर,
छैन।
तर उहाँ चाहिँ भित्रै हुनुहुन्छ भन्ने चाहिँ हामीहरूलाई थाहा छ।
जस्तै आमा जगमाया श्रेष्ठ हराएको 4 दिनपछि मात्र तपाईँहरूले थाहा पाउनुभयो होइन, त्यो पनि उहाँको दाईको मृत्यु भयो र मृत्युमा चाहिँ
हजुर,
मृत्युको कारणले चाहिँ
मृत्यु हुँदा थाहा भयो,
उपस्थित नहुँदाखेरि मात्रै तपाईँहरूलाई थाहा भयो,
छिटो थाहा भएको,
थाहा भयो, नत्र न थाहा
नभए त आजसम्म थाहा नहुने थिएछ नि त तपाईँहरूलाई त।
थाहा नहुने थियो।
नहुने रहेछ।
हो।
अनि आफ्नो आमा जन्मदिने आमा जस्तै जे भए पनि होइन चाहिँ 4-4 दिनसम्म हराउँदाखेरि जुन अहिले आरोपित हुनुहुन्छ कान्छा छोरा, उहाँ त घर नजिकैको हो होइन,
हजुर।
एउटै हो,
बिहान बेलुका आँगनमा देखिराख्ने आमा त्यसरी 4-4 दिन बेखबर हुँदाखेरि उहाँले चाहिँ एकपटक पनि कहीँ कतै सोधपुछ गरेन अथवा प्रहरी प्रशासनलाई खबरै गरेन होइन त?
भएन भएन।
खबर भएन त्यहाँबाट घर आफ्नै मुली भएर पछि उसैले हेरिरहेको थियो, गरिरहेको थियो। अब एकै ठाउँ बस्ने हो पहिलेदेखि, तर अब त्यो विवाद भनेको अब हरेक कुरामा हुन्छ होइन, तर खोजी गर्नुपर्ने उसको कर्तव्य हो नि त।
हजुर। जस्तै यो आमा हराउनुभन्दा केही दिन अगाडि पनि चाहिँ घरमा झगडा ठुलो भएको थियो भन्ने कुरा छ, यो तपाईँहरूलाई के थाहा छ अलिकति प्रश्न दिनुहोस् त।
यो कुराहरू त अब जग्गै हो मेन त होइन,
झगडा त त्यही जग्गाको विषयले नै होला, अरू त केही नै होइन होला, त्यही नै होला विषय।
विषय त्यही हो। अब त्यो छानबिन गर्दाखेरि अब के के भयो त्यहाँ बुझ्नै पर्छ सबै कुरो, अब हामीलाई थाहा छैन।
अब आमा छोराको त्यति राम्रो मेलमिलाप भए जस्तो चाहिँ महसुस भएन हामीहरूलाई, त्यही विषयले नै झैझगडा भयो होला।
जग्गाको विषयले भन्नुहुन्छ। तपाईँ त नजिकै छिमेकी भन्नुहुन्थ्यो नि त, तपाईँलाई थाहा छैन त्यो झगडा
सायद
छिमेकी होइन, मेरो त अब अजी हो,
परेको?
हजुर।
आफ्नै आफ्नै काका र अझै
आफ्नै हो। हामी भनेको वल्लो घर पल्लो घर हो, मेरो घर पूर्वपट्टि छ, उहाँको पश्चिमपट्टि छ, एउटै आँगन हो। तर पनि यो जग्गा मुद्दा मामला परेपछि हाम्रो घरमा आउजाउ बन्द भएको छ होइन, बोलचालै बन्द भएको छ। अब उहाँहरूको झगडा परेको हामीले त केही पनि गरिदिएको छैन होइन, एउटै घरमा अब उसले पनि आमा पाल्छु भनेर राखेको, अहिलेसम्म अब कुन तरिकाले राखिरहेछ, कुन तरिकाले व्यवहार गरिरहेछ, सबैले देखिरहेछन् होइन। त्यो कुराहरू अब स्पष्ट किन गरिराख्नु।
भनेपछि के अरे उहाँ आमालाई चाहिँ निकै हेला होचोसम्म गरिएको थियो होइन त घटना अनुसार तपाईँहरूले?
हजुर हजुर, त्यो भएको हो।
त्यस्तै देखिएको छ भएको।
गाउँ समाजले पनि अब मिलाउनु खोजेको नसकेर आफै मुद्दा मामलामा परेको।
तपाईँहरूलाई चाहिँ के लाग्छ त, यति बेला हामी कार्यक्रमको अन्तिममा छौँ होइन, यदि उहाँकै छोराले भोलिको दिनमा यो अनुसन्धानको प्रक्रियामा गइरहेको केस छ होइन, भोलिको दिनमा यदि आफ्नै छोराले चाहिँ आमा मारेको हो भनेर साबित भएछ भने यस्ता छोरालाई कस्तो खालको सजायको माग राख्न चाहनुहुन्छ?
हजुर हजुर। अब यस्तो छोरो त एक त नजन्मियोस् कसैको कोखबाट, यस्तो चाहिँ हो र यसरी प्रमाण पुष्टि हुने हो र यस्तो भने उसलाई कानुनले दिने अथवा नेपाल कानुनभन्दा पनि अर्को कानुन बनाएर जति ठुलो कडा कारबाही गर्नु सकिन्छ त्यो कारबाहीमा चाहिँ उहाँलाई सहभागी गराउनै पर्छ। अझै यो केस यसरी आफ्नै आमा मार्नेलाई त मृत्युदण्ड दिए पनि फरक पर्दैन, किन यस्तो मान्छे त भनेको त आफ्नो आमा मार्नेले त अरूलाई पनि मार्नु सक्छ नि।
हजुर हजुर।
एउटा समाजमा बसेर एउटा सामाजिक हुनु सकिएन, आफ्नो परिवारलाई कन्ट्रोलमा, आफ्नो परिवारमा चाहिँ मिलेर बस्नु सकिएन, समाजको लागि पनि काम छैन, देशको लागि त झन् कामै छैन। आफ्नो परिवार मिलाउनु नसक्नेले, आफ्नो समाजमा रुच्नु नसक्नेले देश त झन् त्यसै बिगारिहाल्छ। यस्तै यस्तै अरू 10-12वटा 15जना जन्मिँदै जाने हो भने त यो त मरुभूमि, रणभूमि, द्वन्द्वभूमि त्यस्तोतिर मोडिन्छ नि त। यसमा सामाजिक प्राणी, सामाजिक हुनुको अर्थ मानवलाई सामाजिक भनेर, सामाजिक प्राणी भनेर एउटा ठाउँ दिनुको औचित्य रहँदैन। अब मानवै अब दानव भइसकेपछि उसलाई किन मानव एउटा, किन एउटा सामाजिक प्राणी भन्ने? यस्तोलाई त पशु भनेर राखे भइगयो नि। पशु बरु यतिसम्म हुँदैन होला जहाँसम्म लाग्छ।
हजुर, भनेपछि भोलिको दिनमा यदि प्रहरी प्रशासनले साबित गर्यो आमा मारेकै हो रहेछ भन्ने हो भने तपाईँहरू चाहिँ उक्त आरोपित युवालाई, छोरालाई चाहिँ जन्म कैदै होस् भन्न चाहनुहुन्छ?
हो भयो,
जन्म कैदै होस्, ठुलोभन्दा ठुलो कारवाही नै हुनुपर्छ यस्तोलाई दिनुपर्छ।
कडा कारबाही नै दिनुपर्छ उहाँलाई।